नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल श्रावण महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि कालपुरुषको यानि कि समय चक्रको अन्तिम राशि 12औं राशि मीन राशि। त मेरा प्यारा प्यारा मीन राशिका दर्शक महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पुरा 10 देखि 15 मिनटको भिडियो छ, मात्र 10 देखि 15 मिनटको भिडियो छ, पुरा हेरिदिनु होला। हजुरहरूको लागि समर्पित छ यो भिडियो। यदि हजुरको शुद्ध नक्षत्र नाम अनुसार शुद्ध मीन राशि आउँछ भने यसमा केही फरक पर्दैन, किनकि यो राशि कुण्डलीको आधारमा राशिफल हो, यो राशि गोचर हो यो। र कालपुरुषको यानि कि चन्द्रमानको आधारमा सौरमण्डलमा हजुरलाई यति बेला के कस्ता ग्रह गोचरहरू भइरहेका छन्। एकतर्फ त तपाईँलाई साढे सातीको मध्य दौर चलिरहेको छ, अर्कोतर्फ शनि वक्री भइरहेका छन्। दुई तीन प्रकारका यहाँ योगहरू विचित्र विचित्र योगहरू भनेका छन् र यसको साथसाथमा तपाईँको लग्न स्थानमा नै राहु देवता विराजमान छन्। त लग्नमा नै राहु देवता विराजमान हुँदै गर्दा यति बेला तपाईँको समयमा अलिकति केही न केही कन्फ्युजन जस्तो हुनसक्छ। कुनै पनि निर्णय लिनुपर्दा तुरन्त निर्णय लिन नसक्न तपाईँलाई योग त्यस्तो भनेको छ, तुरन्त निर्णय लिन सक्नुहुन्न अथवा कुनै न कुनै निर्णय लिइहाल्नुभयो भने पनि त्यो निर्णयको परिणाम गलत हुनसक्छ, सही निर्णय लिन नसकिने जस्तो अवस्था बनाइदिन सक्छ राहुले, किनकि भ्रमित बनाइदिएको छ, के सही हो के गलत हो, कहाँ जाऊँ कहाँ नजाऊँ, के गरौँ के नगरौँ, यस्ता कुराहरूको तपाईँलाई अलिकति कहीँ न कहीँबाट सही निर्णय लिन नसक्ने अवस्था बनाइदिएको छ राहुले। राहु एउटा तमोगुणी ग्रह, विशेष गरेर एउटा एक नम्बरको पाखण्ड ग्रह र छाया ग्रह, मायावी ग्रह भएको कारणले गर्दा यो अत्यन्तै धूर्त ग्रह हो। यसले कहिल्यै पनि राम्रो काम गर्न दिँदैन। राहुले कहिलेकाहीँ अत्यन्तै विस्फोटक तरिकाले कसैलाई सफलता दिए पनि समग्रमा परिणाम यसको राहुको त्यति राम्रो हुँदैन। त्यस कारणले गर्दा राहुको स्थिति आराधना गरेर अथवा भैरव साधना, सप्तशती चण्डी पाठ, दुर्गा कवच पाठ, हनुमान चालिसा, हनुमान बजरङ्ग बाण यस्ता पाठ गर्नुभयो र अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई पनि दिमागमा केही न केही नयाँ जोस आउन सक्छ, नयाँ बुद्धि विवेकमा जागृत हुन सक्छ, स्वाभिमानमा वृद्धि हुन सक्छ र राहुले कुनै पनि प्रकारको हानि नोक्सानी त्यति ठुलो बनाउन सक्दैन। र त्यस्तै गरेर तृतीय स्थानमा तपाईँको बृहस्पति र मङ्गल देवता विराजमान भएका छन्। दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र, सुख सुविधा, पराक्रम, शौर्य, नाक कान गला कला, यी सबै कुराहरूको सुख दुःख सबै कुराको परिपाटी यही तृतीय भावबाट हेरिन्छ र तृतीय स्थानमा बृहस्पति हुनु, मङ्गल हुनु। हुन त भ्रातृकारक मङ्गल भ्रातृ स्थानमै बसेर त्यति दाजुभाइको सुख त त्यति खासै दिँदैन, तर स्वाभिमानमा वृद्धि पनि गराउँछ, अलिकति मेहनत तपाईँलाई गराउँछ, अत्यन्तै दुःख कष्ट सङ्घर्ष मेहनत तपाईँलाई थप्न सक्छ, तर पनि शौर्यमा, पराक्रममा, साहसमा वृद्धि हुनेछ। कुनै पनि प्रकारको कमी रहने छैन। कुनै पनि प्रकारको तपाईँले एकचोटि सामान्य सङ्घर्ष गरेर तपाईँ आत्तिनुहुन्न। अत्यन्तै कठोर कर्मठ मेहनती योग बनेको छ। कुनै काम एकचोटि नभए पनि अर्कोचोटि तेस्रोचोटि गरेर पनि तपाईँ गर्न सक्नुहुन्छ, किनकि आफ्नो तर्फबाट कहिले पनि पछाडि पर्ने खालको यहाँ स्थिति बन्दैन। साहस शौर्यमा वृद्धि हुन्छ। कुनै कला क्षेत्रमा या खेल जगतमा या कुनै न कुनै साना यात्राहरूसित सम्बन्धित कुनै पनि कामहरू छन्, शारीरिकसित बलसित सम्बन्धित कामहरू छन् भने अवश्य पनि यो बेलामा बहुत राम्रो गर्नुहुन्छ। बृहस्पति पनि साथमा रहेको हुँदा दाजुभाइ बन्धुबान्धवबाट पनि आवश्यक काम चल्ने जतिको सहायता यहाँ मिल्ने नै छ। र त्यस्तै गरेर पञ्चम भावमा सूर्य शुक्रको युति हुनु एक प्रकारले सन्तानको लागि भने त्यति राम्रो नहुन सक्छ, किनकि सूर्य पञ्चममा कर्क राशिमा आएर बसेका छन्। हुन त त्रिकोणमा त्यति खासै नराम्रो हुँदैन, सूर्य षष्ठेश भएका छन्। त्यसो हुँदा षष्ठेशको लागि पञ्चममा जानु त्यति राम्रो होइन र शुक्र पनि शत्रुकै घरमा गएको हुँदा यति बेला तपाईँलाई पेट सम्बन्धी समस्या हुनसक्छ, शिक्षामा केही विघ्न बाधा अडचनहरू आउन सक्छन्। शैक्षिक क्षेत्रमा अथवा विशेष गरेर कुनै विदेशी भाषा बोल्नुभएको छ भने विदेश यात्राको लागि पनि कुनै नयाँ तयारी, नयाँ तालिम केही सिक्नुभएको छ भने त्यस्ता कुरामा अलिकति यहाँ डिस्टर्ब गर्न सक्छ सूर्य र शुक्रले। र पेटमा पनि तपाईँलाई खराब आउन सक्छ, पेटको समस्या, बच्चाहरूमा समस्या, सन्तान सम्बन्धी चिन्ता केही न केही तपाईँलाई अडचन यो क्षेत्रमा हुनसक्छ। पैसाको लागि, बचतको लागि पनि अलिकति त्यति बस्ने खालको स्थिति रहँदैन, खर्चालु खालको योग रहन्छ। कुनै रोग बिमारी समस्या, ढाड दुख्ने समस्याले सताउला जस्तो पनि यहाँ शङ्का रहन्छ, किनभने सूर्य हड्डीको कारकको र रोग स्थानको मालिक भएर पञ्चममा जाँदैछ। या त पेटमा समस्या या ढाड दुख्ने समस्या, तपाईँलाई कहीँ न कहीँ टाउको दुख्ने, शिर दुख्ने यो हुनसक्छ। यो कुरामा अत्यन्तै ख्याल गर्नु, दाँतको पनि समस्या हुनसक्छ। र पञ्चम भावमा बुद्ध देवता छन्, त्यो पनि तृतीयको मालिक भएर र षष्ठी सप्तमको मालिक भएर, यो दुईवटा केन्द्रको अधिपति भएर, केन्द्राधिपति भएर छैटौँमा जानु यहाँ केन्द्राधिपति दोष लागेको छ। यसमा मामा माउलीको तर्फबाट पनि केही दुःख कष्ट हुनसक्छ र साथसाथमा उहाँहरूलाई समस्या पर्न पनि सक्छ। या विशेष गरेर तपाईँको दाम्पत्य जीवनमा अलिकति समस्या आइदिन्छ, किनकि सप्तमको मालिक र चतुर्थको मालिक भएर आएको छ। चतुर्थको मालिक जब छैटौँ स्थानमा जान्छ भने घर, जग्गा, गाडी, वाहन, मामा मावली, माता यी कुराहरूमा अलिकति असर पर्न सक्छ। कृषि क्षेत्रमा तपाईँलाई असर हुनसक्छ, कुनै न कुनै चिन्ता रहन सक्छ अथवा विघ्न बाधा, मानसिक सन्ताप नहोला हुन सकिन्न र दाम्पत्य जीवनमा पनि अलिकति यहाँ असर पर्न सक्छ। किनभने दैनिक रोजगार, बिजनेस पार्टनर क्षेत्रमा पनि विवादित हुनसक्छ। यसको लागि बुद्धको देवताको आराधना स्थिति गर्नुहोला। बुधबारको दिन भगवान् श्री गणेशजीलाई 21वटा दुबो लिएर चढाउन सक्नुहुन्छ। ओम गम गणपतये नमः भनेर दुबो चढाउन सक्नुहुन्छ, अथवा ओम बुम बुधाय नमः भनेर एक माला बुधको बिहान एक माला, बेलुकी एक माला, यसरी बुधको मात्र मन्त्र जप्न पनि सक्नुहुन्छ। र त्यस्तै गरेर सुन्दरकाण्ड पाठ गर्न सक्नुहुन्छ, हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ, अथवा विशेष गरेर कुनै पनि विष्णु सहस्र पाठ या कुनै पनि विष्णु सम्बन्धी, कुनै पनि कृष्ण सम्बन्धी अथवा ओम नमो भगवते वासुदेवाय यो मन्त्र कुनै पनि माध्यमबाट तपाईँले कुनै सबै भनेको त्यो सबै गर्नैपर्छ भन्ने छैन। जे जति सक्नुहुन्छ त्यसमा हजुरलाई जे उपलब्ध हुन्छ, जे सुख सजिलो छ, जसले जे हजुरले बुझ्नुभएको छ, सुन्नुभएको छ, जान्नुभएको छ, यस्ता स्तोत्रहरू तपाईँले पाठ गर्नुभयो भने, केही जप दान गर्नुभयो भने पनि यो छैटौँ स्थानको बुधको यहाँ केन्द्राधिपति दोषको पनि यहाँ अलिकति तपाईँलाई कम हुनेछ। र त्यस्तै गरेर 12औं स्थानमा शनिदेव विराजमान हुनु एक प्रकारले आद्य साढे साती चलिरहेकै छ। खर्चको योग बन्न सक्छ, खुट्टामा समस्या, अङ्कल आन्टीहरूसँग वाद विवाद या कहीँ न कहीँ भागदौडी, खर्च, निद्रा नलाग्ने, शय्या सुखमा कमी, यी सबै कुराहरू, मोक्ष, वैराग्य, यी सबै कुरा दिन सक्ने खालको शनिदेव बाह्रमा रहेर अलिकति नराम्रो अवस्था रहन्छ। तर यो 4 महिनाको लागि भने अलिकति शनि बक्री भएको हुन्छ। 4 महिना 20 दिन शनि बक्री भएका छन्। यो बक्री अवस्थाको कारणले गर्दा भने तपाईँलाई अलिकति कमाइको क्षेत्रमा भने आय आर्जनका मार्गहरू भने प्रशस्त खुल्नेछन्, किनभने एकादशमा शनिको प्रभाव एकादशमा रहनेछ। यस कारणले गर्दा शनि अत्यन्तै आफ्नै घरमा रहेको छ। कृषि क्षेत्रबाट या कृषि सम्बन्धी कुनै पनि चिजहरू आफ्नै जन्मभूमि, मातृभूमिसित या माटासित सम्बन्धित कसैको तपाईँ घर बनाउने, कुनै ठेकापट्टा, कुनै कमिसन दलाल, यस्तो क्षेत्रमा तपाईँ प्रपर्टी डिलर, ग्यासको अथवा विशेष गरेर कुनै न कुनै यस्ता गाडीसित सम्बन्धित, धातुसित सम्बन्धित कामहरू गर्नुभएको छ। शनिसित कोइला, काला तिल, तेल यस्ता चिजसित हजुरले कुनै सम्बन्धित कामहरू गर्नुभएको छ भने अवश्य पनि शनिले केही न केही यहाँ लाभ दिन्छ। तर झन्झट, दुःख, कष्ट, झमेला भने यहाँ भागदौडी भने अत्यन्तै दिनेछ। स्मरण शक्तिमा कमी रहन सक्छ। यसको लागि विशेष सावधान अपनाउनुहोला। र बृहस्पतिको दृष्टि भाग्य स्थानमा पर्नाले भाग्यले साथ दिनेछ। पिताको सुख सहयोग सपोर्ट हुनेछ। पैतृक सम्पत्तिबाट पनि तपाईँलाई केही न केही राहत मिल्नेछ र समाजमा एउटा केही न केही नयाँ केही गरेर देखाउन सक्नुहुन्छ। कर्मले साथ दिनेछ तपाईँलाई। नयाँ नयाँ कर्मका अवसरहरू आउनेछन्, किनकि दशौँको मालिक बृहस्पति तृतीयमा गएर मङ्गलको साथमा बसेका छन्। त्यसैले गर्दा सुख अलिकति महिना सङ्घर्ष तपाईँलाई जिम्मेदारी, अतिरिक्त जिम्मेदारी त अवश्य पर्छ नै। एउटा काम बल्ल बल्ल जिम्मेदारी निभाइदिनु भयो, अर्को काम कहीँ न कहीँबाट सुरुवात भइदिन सक्छ। यो समस्या भने नहोला भन्न सकिन्न, तर बाँकी समस्या कुनै त्यस्ता तपाईँका ठुला समस्या यहाँ छैनन्। यो महिनामा समग्रमा भन्नुपर्दा कतै चुनौती, कतै सफलता, कतै सुख, कतै दुःख मिश्रित फल तपाईँलाई यो महिनामा छ। तर अवसर आउनेछन्, अवसरलाई नगुमाउनुहोला। आफ्ना लक्ष्य निर्धारण गरेर अगाडि बढ्नुहोला, किनकि चञ्चल प्रवृत्ति तपाईँको हुनसक्छ। जलीय गुण भएको, जलीय राशि भएको कारणले गर्दा अलिकति रुवा कासो चिसोले सताउन सक्छ, चिडचिडा खालको स्वभाव हुनसक्छ, अस्थिर विचारहरू हुन सक्छन्। आफ्नो विचारलाई नियन्त्रणमा राख्दै बाणीमा कन्ट्रोल गर्दै अगाडि बढ्नुभयो भने जीवनमा कहिल्यै पनि पछाडि पर्नु पर्दैन। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। फेरि अर्को भिडियोमा नयाँ विषयको साथमा उपस्थित हुने नै छु। र बिदा हुनभन्दा तपाईँलाई के भन्न चाहेँ भन्दा विशेष गरेर भिडियो सुन्दै जाँदा हजुरहरूलाई कुनै कुरा मन परेको छ, चित्त बुझेको छ, केही सोधौँ सोधौँ जस्तो लागेको छ, केही कुरा पुगे जस्तो लागेको छ भने अवश्य पनि वाट्सएपमा कन्ट्याक्ट गरेर वाट्सएप मार्फत हजुरहरू जोडिन सक्नुहुनेछ र आफ्ना समस्या, अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया कुनै पनि केही दिन सक्नुहुन्छ अथवा आफ्ना कुनै पनि जिज्ञासाहरू छन् भने राख्न सक्नुहुनेछ। विशेष गरेर जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, ग्रह दशा देखाउन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्क पनि लाग्नेछ, तर हाम्रो भलाकुसारी वाट्सएपमा नै हुनेछ र हजुरको सुविधाको लागि खाता नम्बर अथवा क्युआर कोड मैले त्यहीँ वाट्सएपमा नै उपलब्ध गराउने नै छु। र पहिलोपटक हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि एउटा सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान सम्पूर्ण यस्ता विशेष विशेष प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।